मैले बोलाउँदाखेरि आइनन्, के भएछ यिनलाई? ए महारानी,
के भयो र हजुरलाई? म बोल्नुपर्ने के छ र त्यस्तो?
ए महारानी, आज तिमी किन ठुसिएर बसेकी छौ?
मलाई एकदम रिस उठिरहेको छ हजुरदेखि। के छ र भन्नुहोस् त? हजुरलाई म बोल्नुपर्ने केही आवश्यकता छ र हजुरलाई?
त्यो कुर्सी अलि अगाडि तान्नुहोस् है, यतापट्टि अलि अगाडि तान्नुहोस्, उता चाला फेरि।
मसँग रिसाउन पर्ने कारण के थियो?
तपाईँसँग रिसाउनु पर्ने कारणहरू थुप्रै छ, नरिसाएर के गरौँ त अनि?
के भएर त्यस्तो मैले के भुल गरेँ? आज यस 18 दिन पावन दीपावली अवसर मनाएर यो राज्य राम राज्य बनाउँदैछु। यो खुसियालीमा तिमी किन बाधा विघ्न अडचन ल्याउँदैछौ? किन रिसाएको छौ?
मलाई केही पनि खुसी चाहिएको छैन हजुरलाई, हजुरबाट मलाई केही खुसी छैन। हजुरले मलाई केही सल्लाह गर्नुभयो र अहिलेसम्म?
महारानी, कुनै यस्तो बेला आउँछ, समय हुन्छ जुन समय आफूसँग बसेकै अर्धाङ्गिनीलाई पनि कुनै वचन बोल्न र सोध्न भ्याइँदैन। जुन कार्य आज मैले गर्दैछु त्यसैले भुलचुक भयो होला मैले तिमीलाई भन्नलाई। अहिले भनी अहिले थाहा पायो, बरु माग्छौ भने तिमी पनि वरदान माग। आज यस अवसरमा तिमीलाई पनि म वरदान दिन चाहन्छु।
यत्रो 18औं दिनको दीपावलीमा मसँग केही पनि सल्लाह छैन, अनि मसँग आएर अहिले के के माग भन्नुहुन्छ? के मैले मागेको कुरा पुरा गर्नुहुन्छ?
होइन महारानी, अवश्य।
हजुरलाई याद छ नि होइन?
अह,
हजुरको
ल है बाबु, चाँडो चाँडो।
युद्धको रणसङ्ग्राममा हजुरको रथको पाङ्ग्रो फुस्किँदाखेरि मैले कसरी बचाएको थिएँ कान्छी औँलाले, याद छ?
मलाई याद छ। त्यसैले त्यतिखेर तिमीले वरदान माग भन्दा केही समय आएपछि दुई वरदान माग्छु भनेको थियौ। भन, त्यो समय आएको छ?
हो, आज त्यही समय आएको छ। म दुई वरदान माग्छु, त्यो हजुरले पुरा गर्नुपर्छ।
अवश्य। रघुकुल रीत आए प्राण जाए तो वचन नजाए, यो मेरो रघुकुलको रीत हो। जुन वचन बोल्छु वचनको पक्का ढङ्गले बोल्ने गर्छु र यी प्रजाको अगाडि वचन खान्छु। तिमीले बोलेको वचन अवश्य पनि पूर्ण गर्नेछु मैले।
त्यही त, म दुईटा वरदान माग्न चाहन्छु, हजुरले त्यो वरदान पुरा गरिदिनुहुन्छ नि?
अवश्य, यो मेरो वचन हो।
सुन्नुहोस्, आज म त्यस्तो वरदान माग्न चाहन्छु, दुईवटा वरदान माग्छु म।
अवश्य महारानी।
यो राज्य रामलाई नभएर मेरो छोरा भरतलाई हुनुपर्छ, र अर्को कुरा रामलाई 14 वर्ष हजुरले वनवास पठाउनुपर्छ।
ए महारानी, तिम्रो दिमाग त ठिक छ? यत्रो खुसियालीको अवसरमा मैले यो राज्य राम राज्य बनाउँदो भन्दैछु, तिमी रामलाई वनवास?
हजुरले अहिले भर्खरै भन्नुभएको होइन दुईटा वरदान माग म पुरा गर्छु भनेर?
अवश्य पुरा गर्छु भनेको थिएँ, अवश्य।
हो, त्यही वरदान हो मैले मागे। मेरो छोरा भरतलाई यो राज्य अभिषेक हुनुपर्छ र अर्को रामलाई 14 वर्ष वनवास पठाउनुपर्छ हजुरले।
महारानी, यो तिम्रो मुखबाट यस्तो शब्द निक्लेला भनेर मैले कदापि सोचेको थिइनँ। आज मेरो मुटुको टुक्रालाई यस प्रजाले चाहेको अनुसार राम राज्य गराउँछु भनेर लागेको छु, तिमी भन्दैछौ रामलाई वनवास। महारानी, बरु तिमीलाई यो दरबार चाहिन्छ भने भन, यो दरबार तिमीलाई दिन सक्छु, तर रामलाई वनवास होइन, बिन्ती छ। यस वचनलाई तिमीले बरु काटिदेऊ।
मसँग हात जोड्नु पर्दैन, मैले भनेको मान्छे मान्नुहोस्, खुरु खुरु मान्नुहोस्, अरू मलाई केही पनि थाहा छैन। यो राज्य अभिषेक मेरो छोरा भरतलाई हुनुपर्छ र रामलाई 14 वर्ष हजुरले वनवास पठाउनुपर्छ।
ए महारानी, तिमी मेरो सारथी भनेर हिँडेको थियौ, आज यो दिनको लागि थिएन। अहिले यी कुरा राम सीता लक्ष्मणले थाहा पाए भने मैले जोगीको भेषमा कसरी हेरौँ वनवास गएको कसरी? सारा प्रजाको अगाडि रघुकुल रित चलिआए प्राण जाए त वचन नजाए भनेर यस दरबारलाई चलाएको थिएँ। आज मलाई एक क्षणमा एउटा वचनले सारा प्रजाको अगाडि मलाई झुटो साबित गरायो। यी शिर निहुरायो, मेरो शिर निहुराइदियो।
हरे रामचन्द्र परमात्मा प्रभु अन्तर्यामी हुनुहुन्थ्यो। पिताजीलाई शोकमा डुबाउनु हुँदैन, दुःखमा दिक्क नहुने, नलाग्ने, सुखमा पनि राग देश भए त्यागी योगी होस् स्थितधि मुनि। ल बाबु, अब तिमीहरू बस भन्दा हामी त तपाईँसँगै जाने हो भनेर राम लक्ष्मण सीताजी मेरो महाराज राजा दशरथको खोपीमा आफ्ना गर गहना सङ्गम सुसङ्गम भला वस्त्र कपडा सारा त्यागेर
प्रणाम
प्रणाम।
जानुभयो। राम यो दिवा हो कि सपना हो राजा दशरथ भन्न लाग्नुभयो।
अरे पुत्र राम, हे पुत्र राम, हे सीता लक्ष्मण, आज यो मैले सपना देख्दैछु कि यो दिवा हो कि सपना हो? आज तिमीले भला वस्त्र यो त्यागेर जोगीको रूपमा कहाँ हिँडेको राम? तिमी त यस सिंहासनको पदाधिकारी हौ, तिमी यस राज्यको राजा राम हौ।
होइन होइन पिताश्री,
होइन राम, नजाऊ वनमा, राम नजाऊ वनमा।
त्यसो नभन्नुहोस् पिताश्री। मलाई माता कैकेयीको सबै वृत्तान्त थाहा भइसक्यो, त्यसैले मलाई आज्ञा दिनुहोस्। मेरो अब बेला राज्य गर्ने होइन, वन जाने बेला भइसक्यो पिताश्री।
ए लक्ष्मण, भैयालाई सम्झाउमा।
नजाऊ मलाई छोडेर। तिमीहरूलाई मैले यो राज्यबाट टाढा बनाएर म कसरी बस्न सक्छु राम, कसरी? होइन राम, माता कैकेयीको वचनलाई तिमीहरूले यसो पूर्ण गर्नुपर्छ भन्ने छैन। तिमीले मलाई छोडेर होइन राम, होइन, यो राज्य छोडेर होइन, यो राज्य त तिम्रो हो। अब म तिमी आउने बेलासम्म रहौँला नरहौँला।
पत्नी कैकेयीलाई सम्झाउँदै भन्नुभयो, महारानी यो पनि त तिमीले छोरो हो नि, राजा आज्ञाले वनवास जान लाग्यो। महारानी यदि म माथि दयाभाव राखी बक्सन्छ भने मेरो अनुनय छ, विनय छ, विनोद छ। महारानी यो वचन फिर्ता ल्याऊ। राजा बारम्बार कैकेयी महारानीलाई सम्झाउन लाग्नु हो।
ए महारानी कैकेयी, ए रोक, हेर त, आज राम र लक्ष्मण सीता वनवास जाँदैछन्। यो खुसीमा यो अन्यथा ए विनय गर्ने काम नगर न, मेरो बिन्ती छ महारानी, बिन्ती।
होइन होइन पिताश्री, मातालाई केही दोष नदिनुहोस् पिताश्री।
वचनले यहाँ हात जोड्नु पर्दैन। अघि भन्नुभएको होइन हजुरले, रघुकुलको वचन जाए त परान, परान जाए त वचन नजाए भन्नुभएको थिएन? अहिले यही वचन फिर्ता गर्दै हुनुहुन्छ।
महारानी, तिमीले आज ठुलो मौकाको फाइदा उठायो। बरु मलाई रथको पाङ्रा खुस्किँदा मर्न दिएको भए त्यतिखेर मलाई कालदेखि डर लागेको थिएन। आज मलाई आफ्नो पुत्रलाई टाढा आफ्नोबाट पठाउन खोज्दा बडो डर लागेको छ मलाई, बडो।
मलाई अरू केही पनि थाहा छैन। हजुरको पुत्र रामलाई छिटो वनवास पठाउनुहोस् र मेरो छोरा भरतलाई यो राज्य अभिषेक गराउनुहोस्।
पिताश्री, मातालाई केही दोष नदिनुहोस् पिताश्री। अघि दिवस सङ्ग्राम युद्ध हुँदा
म 14 वर्षपछि आइहाल्छु नि भन्दा राजा दशरथ भन्न लाग्नुभयो, श्रीराम तिमीले यो के भनेको? तिमीले बिना त 14 वर्ष त के 14 महिना, 14 दिन, 14 घन्टा, 14 घडी, 14 मुहुर्त, 14 निमेष, 14 पला, 14 विपल्ला पनि मेरो प्राण रहँदैन प्रभु। राजा दशरथ भन्न लाग्नुभयो।
राम पुत्र, कति ज्ञानी छौ तिमी। एउटा आमाले बोलेको वचनलाई काट्न नसकेर वनवास जाँदैछु बाबु। तिमी वनवास गएपछि 14 घडी त 14 पल्ला त के 14 सेकेन्ड पनि यो दरबारमा म बाँच्न सक्दिनँ राम, नजाउ न बाबु।
होइन होइन पिताश्री, 14 वर्ष न हो, 14 वर्ष पछाडि म आइहाल्नेछु नि।
होइन राम,
त्यतिन्जेलसम्म यो राज्य मेरो भाइ भरतले गर्दा नि भइहाल्छ नि पिताश्री।
महारानी।
त्यसैले अब मलाई वन जान दिन आज्ञा दिनुहोस् पिताश्री।
बाबु।
हरे
पिताश्री, पिताश्री, मलाई आज्ञा दिनुहोस् पिताश्री।
राम पुत्र राम लक्ष्मण,
अब म 14 वर्ष पछाडि आइहाल्छु नि पिताश्री।
नजाऊ बाबु नजाऊ।
हजुर धेरै विलम्ब नगर्नुहोस्, धेरै बिलोना नगर्नुहोस् पिताश्री। अब मलाई आज्ञा दिनुहोस्।
माता कैकेयीको वचनलाई तिमीले मान्नुपर्छ भन्ने छैन राम, तिमी नजाऊ न बाबु।
त्यसो नभन्नुहोस् पिताश्री, भरतलाई वचन नजाए त हाम्रो रघुकुलको रीत परम्परा छ। त्यसैले आज्ञा दिनुहोस् मलाई।
भरतलाई राजा कैकेयीको आशा, भरतलाई राजा कैकेयीको आशा, हो
म छिट्टै फर्केर आउनेछु पिताश्री।
राम,
पिताश्री, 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 नरुनुहोस् पिताश्री, 14 वर्षलाई
राम, रामको चल्यो
पिताश्री, म गएँ है।
राम, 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 ए लक्ष्मण, ए शीघ्रै फर्केर आऊ बाबु, फर्केर राम लक्ष्मण। आज जुन तैँले छोडिदिएकी थिइस् नि मलाई, मेरो सारथी भनेर सधैँभरि स्वामी भन्थिस्, मैले के गल्ती गरेको थिएँ? आज मेरो मुटुको टुक्रालाई तैँले छोडेर अलग बनाइस्। त पनि त एउटा आमा होस्, तेरा नि सन्तान छ। मैले तिनटै महारानीको पुत्रलाई कहिले पनि अलग बनाइन, कहिले कहिले। मेरो पुत्र राम आफ्नो पिताका मर्यादालाई पालना गर्दै तेरा वचनलाई काट्न नसकेर आज यो दरबारको सिंहासनमा राजा बन्न छोडेर वनवासमा गएका छन्। के खान्छ, के लाउँछ? आजदेखिबाट कैकेयी नामबाट कुनै बच्चाको नामाकरण नहोस् र त जस्ता कैकेयी नाम हुने कुनै आमा पनि बन्न नसकुन्। यो मेरो तँलाई श्राप हो। र अर्को कुरा याद राख, तेरा पुत्र भरत यो राज्यको राजा बन्ने छैन। हे कौशल्या, सुमित्रा, मलाई वचन देऊ, राम वनवासबाट आएपछि
स्वामी, हजुरलाई केही पनि हुँदैन।
यो राज्य रामलाई सुम्पिदिनु। राम, राम।
जय बोलो श्रीमद्भागवत श्री महापुराण की।
जय।
राम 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 राम। ए पवन बाबु त्यहाँ छन्। हरि राम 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 भनेर राजा दशरथको स्वर्गारोहण आकाशबाट फुलमाला लाभे गुच्छाको वृष्टि। श्री रामचन्द्र प्रभुको जय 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 जय। जय बोलो श्री रामचन्द्र भगवानको।